आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम बजारको चिरफारमा स्वागत गर्न चाहन्छु। म बसन्त पाण्डे। दर्शकवृन्द, कार्यक्रम बजारको चिरफारमा हामी विभिन्न आर्थिक, राजनीतिक, सामाजिक घटनाहरूको चर्चा परिचर्चा गर्ने गर्दछौँ। त्यस्तै विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय घटनाहरू पनि हाम्रो चासोको केन्द्रमा रहने गर्दछन्। विशेष गरी त्यस्ता घटनाहरू जुन घटनाहरूले सेयर बजारलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा प्रभाव पार्न सक्छन्, ती घटनाहरूको हामी चिरफार गर्ने गर्दछौँ कार्यक्रम बजारको चिरफारमा। कार्यक्रमलाई यहाँहरूले अत्याधिक रुचाउँदै आउनुभएको छ। आशा छ यो एपिसोडलाई पनि मन पराइदिनु हुनेछ। एउटा लाइक अवश्य पनि गर्नुहुनेछ। यो भिडियोलाई कमेन्टमा आफ्ना प्रतिक्रियाहरू निर्धक्कसँग लेख्नुहोला। केही लेख्न मन छ तर के लेखौँ के लेखौँ भइरहेको छ भने कमसेकम YESS मात्रै भए पनि लेखिदिनु होला। च्यानललाई सब्सक्राइब गरेर सहयोग गर्नुहोला। यो भिडियोलाई आफ्नो सामाजिक सञ्जालहरूमा सेयर गर्न नबिर्सिनुहोला। आउनुहोस्, आजको चिरफारलाई सुरुवात गरौँ विभिन्न महत्त्वपूर्ण घटनाहरूबाट। एकैछिन स्किप नगर्नुहोस्, एकदमै महत्त्वपूर्ण कुरा गर्दैछु। सुपर पर्फर्मरको नयाँ सेसन हामी सुरुवात गर्दैछौँ। नेपालको सेयर मार्केटमा कसरी सुपर पर्फर्मर बन्ने त, अर्थतन्त्रको विश्लेषण, विशेष गरी नेपाल राष्ट्र ब्याङ्कले लिने पोलिसीहरू, मोनिटरी पोलिसीको अध्ययनबाट कसरी अब मार्केटको मुभ कस्तो हुनसक्छ भन्ने कुरा थाहा पाउने त, त्यो कुरा र सुपर पर्फर्मिङ स्टकहरू छान्ने टेक्निकल एप्रोच, त्यसको फन्डामेन्टल अप्रोच, माइन्डसेटको कुरा र महत्त्वपूर्ण पाटो एक्जिक्युसनको कुरा, यो सबै पाटोहरू समेटिएको 10 दिनको सेसन हामी सुरुवात गर्दैछौँ। बिगिनर साथीहरूको लागि यो सेसन होइन, जसले सेयर मार्केटलाई, नेपालको सेयर मार्केटलाई केही समयदेखि हेर्दै आउनु भएको छ, मार्केटमा ट्रेड इन्भेस्ट गर्दै आउनु भएको छ, चार्टको नलेज पनि छ केही हदसम्म, बजारको फन्डहरूलाई पनि धेरै बुझिसक्नु भएको छ, तर पनि बजारमा कमाउन चाहिँ सकिएको छैन, त्यस्तो साथीहरूको लागि हो यो सेसन। जसले यो सेसन लिनुभएको छ पहिला, उहाँहरूको एकदमै राम्रो प्रतिक्रिया छ। फिजिकल पनि छ, अनलाइन पनि छ। अझै डिटेल बुझ्नको लागि तपाईँले डिस्क्रिप्सन रहेको वाट्सएप नम्बर, त्यहाँ लिङ्क पनि छ, त्यसमा क्लिक गरेर र फोन गरेर पनि अझै धेरै बुझ्न सक्नुहुन्छ यो सेसनको बारेमा। दर्शकवृन्द, यति बेला सेयर बजार गभर्नरको नियुक्ति र विशेष गरी राजनीतिक समीकरणमै अल्झिरहेको छ। राजनीतिक घटनाहरूले नेपालको सेयर बजारलाई सर्वाधिक प्रभाव पार्ने गरेको छ। राजनीतिक समीकरणहरू, त्यस्तै राष्ट्र ब्याङ्कका नीतिहरू, राष्ट्र ब्याङ्कमा को आउँछन् गभर्नर बनेर भन्ने कुरा, यस्ता कुराहरूले नेपालको बजारलाई अत्याधिक प्रभाव पार्ने गर्दछ। यति बेला वर्तमान सत्ता समीकरण, विशेष गरी दुई ठुला दलहरू एमाले र काङ्ग्रेस सम्मिलित यो सरकारको भविष्य नै के हुने, सरकारको आयु नै कतिसम्म हुने भन्ने चर्चा परिचर्चा र गभर्नरको नियुक्ति चाहिँ के हुने त अब भन्ने विषयले बजारमा एकदमै धेरै स्थान पाएको छ र त्यसकै वरिपरि सेयर बजार यति बेला रुमल्लिरहेको अवस्था हो। के हुन्छ त्यो विषय चाहिँ आउनुहोस् विस्तृत रूपमा चिरफार गरौँ। चैतको 11 गते गभर्नर सिफारिस समिति गठन भयो, किनकि 25 गतेदेखि गभर्नर महाप्रसाद अधिकारीको कार्यकाल सकिँदै थियो। सिफारिस समिति जहिले पनि अर्थमन्त्रीको अध्यक्षतामा हुने गर्दछ। त्यसमा एकजना पूर्व गभर्नर विजयनाथ भट्टराईलाई लिइएको थियो र अर्का अर्थविद डाक्टर विश्व पौडेल यो सिफारिस समितिका सदस्य थिए। चैत 11 गते गभर्नर सिफारिस समिति गठन भयो गभर्नरको नियुक्तिको लागि र त्यो सिफारिस समितिको अध्यक्षका रूपमा अर्थमन्त्री रहने गर्दछन्। विष्णु पौडेल त्यसका अध्यक्ष भए। दुईजना सदस्यहरू विजयनाथ भट्टराई र डाक्टर विश्व पौडेल। अब यो बीचमा को गभर्नर हुने त, गभर्नरका आकांक्षीहरू, त्यसपछि गभर्नरमा चाहिँ कसलाई सिफारिस गर्ला त सिफारिस समितिले, को बन्लान्, यताउता चर्चा, मिडिया ट्रायलहरू, विभिन्न व्यक्तिहरूका नाम, विभिन्न व्यक्तित्वहरूका नाम अगाडि आयो गभर्नरको रूपमा। र त्यही बीचमा नाम आयो कसको त, एकदमै व्यापक रूपमा राजेन्द्र किशोर छेत्री, जो नेपाल सरकारका पूर्व मुख्य सचिव पनि भइसकेका व्यक्ति हुन्, र राष्ट्र ब्याङ्ककै वर्तमान सञ्चालक डाक्टर रविन्द्र पाण्डेको कुरा आयो। यी दुवै व्यक्तित्वहरू 65 वर्ष नागिसकेका व्यक्तिहरू थिए। अब त्यही बीचमा फेरि अर्को ट्विस्ट आयो। त्यो ट्विस्ट के आयो त, चैतको 18 गते अर्थ मन्त्रालय सम्बद्ध पदाधिकारीहरूको नियुक्तिको मापदण्ड जुन 2073 सालमा बनाइएको थियो, त्यो मापदण्ड नै के गरियो त? संशोधन गरियो। त्यहाँ भएको एउटा विषय उमेरको विषय, कम्तीमा 30 वर्ष र बढीमा 65 वर्ष उमेर हद, त्यो विशेष गरी कार्यकारी पदमा त्यस्तै अध्यक्ष, उपाध्यक्ष, कोषाध्यक्ष र कार्यकारी प्रमुख यिनीहरूको लागि चाहिँ त्यो उमेर हद अर्थ मन्त्रालय सम्बद्ध निकायहरूमा त्यसलाई नै संशोधन गरियो। अब यी दुई मध्ये एकजनालाई गभर्नर बनाउनको लागि यो मापदण्ड नै संशोधन गरिएको भन्ने विषयले चर्चा पायो। त्यसपछि के भयो त फेरि? अब 25 गते त महाप्रसाद अधिकारीको कार्यकाल सकियो। 26 गते निलम ढुङ्गानालाई, डेपुटी गभर्नर निलम ढुङ्गानालाई चाहिँ के गरियो? कायम मुकायम गभर्नर नियुक्त गरियो। अहिलेसम्म पनि उनी कामु गभर्नर नै छन्। र चैतको 31 गते फेरि अर्को ट्विस्ट आयो। त्यो ट्विस्ट चाहिँ के त? अधिवक्ता द्वय प्रतिभा उप्रेती र विशाल थापाले चाहिँ सर्वोच्चमा एउटा रिट हाले। त्यो रिट चाहिँ के भनेर हाले त भन्दा दूषित मनसायले उमेर नागिसकेका, 65 नागिसकेका वृद्धहरूलाई, जोस जाँगर नभएका, ऊर्जा नभएका त्यस्ता व्यक्तिलाई चाहिँ गभर्नर बनाउनको लागि सरकारले यो मापदण्ड संशोधन गर्यो, यो चाहिँ खारेज भागी छ, यसमा चाहिँ सर्वोच्चले हस्तक्षेप गरोस् भन्ने हिसाबले उनीहरूले के गरे त? अदालतमा रिट दायर गरे। र यसमा फेरि के पनि भयो त? वैशाखको 2 गते, 31 गते रिट दायर भयो, 2 गते फेरि सर्वोच्चले के भन्यो? पूर्ण फैसला नआएसम्म तत्कालको लागि यो जुन उमेर हद सम्बन्धी खारेजीको व्यवस्था छ, संशोधन छ, त्यसलाई चाहिँ कार्यान्वयन नगर्नु भनेर सरकारको नाममा आदेश दियो। अब यहाँनिर काङ्ग्रेस र एमालेको बिचमा गभर्नरकै कारणले गर्दा यो सत्ता समीकरणमा चाहिँ अब केही समस्या आउन सक्छ, सत्ता समीकरण टुट्न सक्छ। किनकि काङ्ग्रेसका नेताहरू, काङ्ग्रेसका महामन्त्रीहरू नै, काङ्ग्रेसका उच्च तहका नेताहरू नै सरकारको कार्यशैली र विशेष गरी सरकार एकलौटी रूपमा एमालेको मात्रै भएको जस्तो देखियो भन्ने किसिमका अभिव्यक्तिहरू, कार्यशैलीको विरोध गर्दै अभिव्यक्तिहरू दिइरहेको अवस्था थियो। यतिसम्म कि काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले त बिचौलियाहरूको पहुँच प्रधानमन्त्रीको बेडरुमसम्मै छ र गभर्नरको नियुक्ति पनि बिचौलियाहरूले गर्दैछन् भन्ने किसिमको अभिव्यक्तिसम्म दिए। काङ्ग्रेसका अर्का प्रभावशाली नेता शेखर कोइरालाले बिचौलियाहरू हाबी हुँदा गभर्नर नियुक्त हुन सकेन भन्ने कुरा गरे। यस्ता खालका कुराहरू मिडियामा विभिन्न किसिमका कुराहरू आइसकेपछि, समाचारहरू आइसकेपछि, नेताहरूको अभिव्यक्ति आइसकेपछि ओली र देउवा एकै ठाउँमा बसेर संवाद गरे र के भनिन्छ भनेदेखि एआइजीहरूको नियुक्ति, डिआइजीबाट एआइजी जुन बढुवा गर्ने कुरा हो, त्यसमा चाहिँ ओलीको इन्ट्रेस्टमा त्यो काम गरियो। भावी आइजी ओलीका मान्छेलाई बनाउने गरेर, एमालेका मान्छेलाई बनाउने गरेर र गभर्नर चाहिँ काङ्ग्रेसको भागमा पर्ने गरी सम्झौता गरियो भन्ने गरिएको छ। र त्यसलाई चाहिँ पुष्टि गर्दै, त्यो कुरालाई पुष्टि गर्दै नेपाल राष्ट्र ब्याङ्कका कार्यकारी निर्देशक डाक्टर गुणाकर भट्टले के गरे त? राजीनामा पनि दिए वैशाख 5 गते। किनकि गुणाकर भट्ट काङ्ग्रेस निकट मानिन्छन्। प्रकाश शरण महत अर्थमन्त्री हुँदा गुणाकर भट्टलाई आर्थिक सल्लाहकार पनि बनाएका थिए। गुणाकर भट्टले राजीनामा त दिए, तर उनले राजीनामा दिएकै दिन फेरि जुन यो रिट परेको थियो 31 गते, यो प्रतिभा उप्रेती र विशाल थापाले रिट हालेका थिए सर्वोच्चमा, यसमै अब उनीहरूले पूरक रिट फेरि दिए। त्यो चाहिँ के भनेर त भन्दाखेरि कार्यकारी निर्देशक, किनकि कार्यकारी निर्देशकलाई चाहिँ गभर्नर बनाउन मिल्दैन, त्यो राष्ट्र ब्याङ्क ऐनको मर्म होइन, उनको योग्यता पुग्दैन कार्यकारी निर्देशकको भन्ने बेहोराको रिट फेरि पनि सर्वोच्चमा पुग्यो। अब यो विषय अहिलेसम्म सुनवाई हुन सकेको छैन यो विषयमा, र गुणाकर भट्टको राजीनामा पनि स्वीकृत भएको छैन। डेपुटी गभर्नरले अहिले कि जुन कायम मुकायम गभर्नर छिन् निलम ढुङ्गाना, उनले राजीनामा स्वीकृत पनि गरेकी छैन। यो यथास्थितिमै छ। अब यही बीचमा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा थाइल्यान्ड जान्छन्। वैशाखको 7 गतेको कुरा हो यो। र उनी थाइल्यान्ड जाँदै गर्दा उनको जुन 5 दिनको बसाइ, त्यो बीचमा चाहिँ देउबा थाइल्यान्ड किन गए, त्यो पनि सपरिवार, आफ्नी धर्मपत्नी, परराष्ट्र मन्त्री आर्जु राणा, छोरो बुहारीसहित उनी चाहिँ थाइल्यान्ड पुग्छन् र त्यहाँ केही राजनीतिक भेटघाट, विशेष गरी पछिल्लो समय थाइल्यान्ड चाहिँ देशभन्दा बाहिर गएर नेपालभित्र हुने भेटघाटमा त के हुने भयो त, जानकारीहरू लिक हुने भयो, सूचनाहरू लिक हुने भयो। त्यसैले थाइल्यान्डमा चाहिँ त्यस्ता गोप्य मिटिङहरू हुन थालेका छन् पछिल्लो समय भन्ने चर्चा परिचर्चा छ। त्यही चर्चाका बीच देउवा थाइल्यान्ड पुगे र उनी थाइल्यान्डमा रहँदै गर्दा अब सरकार ढल्छ, यो काङ्ग्रेस एमालेको समीकरण अब सकियो भन्ने किसिमका चर्चाहरू हुन थाले। यता काङ्ग्रेसकै नेताहरू सरकारको विरोधमा अभिव्यक्ति दिइरहेको अवस्था। प्रमुख प्रतिपक्षी दल माओवादीका अध्यक्षले थाइल्यान्ड जानुभन्दा अगाडि देउवासँग मेरो फोनमै कुराकानी भएको हो, अब फर्केर आउने बित्तिकै संवाद हुन्छ, सरकार त ढल्यो ढल्यो भन्ने किसिमको अभिव्यक्ति दिइरहेको अवस्था। यो अवस्थामा चाहिँ के हुने हो त अब भन्ने किसिमको त्यो त्रास सेयर बजारमा, विशेष गरी सेयर बजारको कुरामा चाहिँ अहिलेको जुन सत्ता समीकरण छ र विशेष गरी अहिलेका जुन अर्थमन्त्री छन् विष्णु पौडेल, उनीप्रति आस्था देखिन्छ सेयर लगानीकर्ताहरूको। हुन त खासै उनले केही गरेका त होइनन् यो बिचमा, सेयर बजारको लागि कुनै नीतिगत परिवर्तन कुनै सिनको पनि भाँचे जस्तो देखिँदैन, तर पनि उनीप्रतिको एउटा आस्था, त्यो सेन्टिमेन्ट चाहिँ अझै पनि छँदै नै छ। त्यसैले यो सरकार ढल्यो भने त उल्कै विधि अचम्मै हुन्छ भन्ने किसिमको मेन्टालिटी धेरै लगानीकर्ताहरूमा अहिले पनि रहेको छ। त्यसले बजारमा के गर्यो त, गिरावट ल्याउने काम गर्यो। यो विषयले चाहिँ सरकार ढलिहाल्छ अब भन्ने विषयले। अब यही बिचमा फेरि के भयो त, वैशाखको 10 गते गभर्नर सिफारिस समितिका सदस्य विजयनाथ भट्टराईले राजीनामा दिए। मलाई चाहिँ रबर स्ट्याम्प बनाउन खोजियो। एक महिनासम्म पनि चैतको 10 गते समिति बनाएको, एक महिनासम्म एउटा बैठक पनि डाकेनन् अध्यक्षले, अर्थमन्त्री पौडेलले, विष्णु पौडेलले। र यति धेरै मिडिया ट्रायल भइरहेको छ, मिडियाहरूमा यति धेरै कुराहरू आइरहेको छ, बिचौलियाले गभर्नर बनाउन लागे, बिचौलियाको प्रभावमा गभर्नर नियुक्ति हुने भयो भन्ने कुराहरू आइरहेको छ। यसले मेरो बचेखुचेको जुन सम्मान छ, इज्जत छ, त्यो पनि जाने भयो। त्यसैले म सक्दिनँ यो समितिमा बस्न भनेर उनले राजीनामा दिए। उनले यो कुरा सार्वजनिक रूपमै बताएका छन्। र वैशाख 12 गते देउबा नेपाल फर्किए। अब आजको अवस्था वैशाख 13 गतेको अवस्था हो। 12 गते देउबा फर्किने बित्तिकै पत्रकारहरूले घेरा हाले विमानस्थलमा, सोधे कि सरकार ढल्ने हो, के भन्छन् देउबा? खोइ थाहा छैन, तपाईँहरूले त सरकार ढाल्ने रे त, थाहा छैन, कसले भन्यो? देउबाले दिएको जवाफ त्यही हो। र देउबाले त्यति जवाफ दिइसकेपछि फेरि परराष्ट्र मन्त्री आर्जु राणाले यो इन्टरटेनमेन्टको लागि सरकार ढल्ने कुरा भइरहन्छ, यो केही होइन, विशुद्ध पारिवारिक जमघटमा र व्यक्तिगत काममा उपचारको सिलसिलामा हामी चाहिँ थाइल्यान्ड गएका हौँ, मेरो आफ्नै केही काम थियो भन्ने अभिव्यक्ति दिइन्। त्यसपछि अब यो आजको वैशाख 13 गतेको कुरा, प्रधानमन्त्री केपी ओलीले एमाले संसदीय दलमा बोल्दै देउबाले ढल्दैन भनेपछि अब सबै थचाक थुचुक परे, खुत्रुकै परे भन्ने अभिव्यक्ति पनि दिइसकेका छन्। उनको यो कुराले सत्ता समीकरणमा अब समस्या नरहेको कुरा क्लियर भएको अवस्था हो। तर यहाँनिर अझै पनि केही कुराहरू छ। यो बीचमा के आशंका व्यक्त गरिएको छ भने केही उच्चस्तरीय वार्ता, विशेष गरी भारतीय रिसर्च एन्ड एनालिसिस विङ्स र का पदाधिकारीहरूसँग शेरबहादुर देउवाको मिटिङ भएको हुन सक्ने आशंका गरिएको छ। एमाले पक्षले त्यो आशंका गरेको छ। अझै पनि केही दिन भन्न सकिने अवस्था छैन भन्ने किसिमको विश्लेषण देखिन्छ एमाले पक्षधरको। अब यो विषयमा सत्ता समीकरण यही कायम रहने हो कि होइन, एमाले र काङ्ग्रेसको बीचको समझदारीको कुरा के हो त, विशेष गरी गभर्नर नियुक्तिको विषयमा भन्ने कुराले यो सत्ता समीकरणको भविष्य कहिलेसम्म त अथवा यो निरन्तरता हुने हो कि होइन यसको भन्ने कुराको निर्धारण गर्दछ। यसको लागि केही घटनाहरूलाई सूक्ष्म रूपमा निहाल्नु जरुरी देखिन्छ। जस्तै के भइरहेको छ त, अब आइतबार, आज शनिबारको दिन भयो, आइतबार पेशी छ अदालतमा यो गभर्नरसँग सम्बन्धित कुराको, गुणाकर भट्टसँग सम्बन्धित कुराको पनि त्यहाँ सुनवाई होला। त्यो प्रक्रिया अगाडि बढ्छ कि बढ्दैन, किनकि हेर्न नभ्याइने, हेर्न नमिल्ने, यसरी नै यो सर्दै सर्दै आइरहेको अवस्था छ केही समयदेखि। अब यसमा यदि प्रधानमन्त्रीको इन्ट्रेस्ट हुने हो भने के विश्लेषण छ भने प्रधानमन्त्री ओली चाहँदैनन् काङ्ग्रेसको व्यक्तिलाई, काङ्ग्रेस सम्बद्ध व्यक्तिलाई गभर्नर बनाउन चाहँदैनन्, त्यसैले यो प्रक्रिया अघि बढ्न सकेको छैन। त्यसैले कामु गभर्नर निलम ढुङ्गानाले गुणाकर भट्टको राजीनामा स्वीकृत गरेकी छैनन्। यदि ओलीले चाहने हो भनेदेखि त्यो कुनै ठुलो कुरा होइन, एउटा फोनको भरमा काम हुन्छ, त्यो किसिमको विश्लेषणहरू भइरहेका छन्। अब यसलाई चाहिँ कसरी हेर्नु पर्यो त? यदि भट्टको राजीनामा स्वीकृत हुन्छ भने अब विश्वस्त हुन सकिने भयो, यो सत्ता समीकरण अगाडि बढ्छ। अर्को कुरा, अदालतको प्रक्रिया पनि अगाडि बढ्यो भने झनै अझै धेरै विश्वस्त हुने आधार त्यहाँ निर्माण हुन्छ। र अदालतको प्रक्रिया त हुँदै गर्ला, किनभनेदेखि गुणाकर भट्टको विषयमा 65 वर्षीय उमेर हदको विषयमा तत्काललाई कार्यान्वयन नगर्नु भनेर सर्वोच्चले भनिसक्यो। तर गुणाकर भट्टको विषयमा त न गुणाकर भट्टलाई सिफारिस समितिले सिफारिस गरेको अवस्था हो, न उनलाई गभर्नर नै बनाएको अवस्था हो। सञ्चार माध्यममा आएकै भरमा, बाहिर हल्ला आएकै भरमा त्यसरी रिट दायर हुँदाखेरि सर्वोच्चले पक्कै पनि त्यसलाई त्यही अनुसारले डिल गर्ने सम्भावना रहन्छ। त्यो ठुलो विषय रहेन, ठुलो विषय होइन। अब यहाँनिर कुरा चाहिँ के छ भनेदेखि कार्यकारी निर्देशकलाई गभर्नर बनाउने विषयमा चाहिँ उनको राजीनामा चाहिँ स्वीकृत गराउनै पर्ने अवस्था छ। आजभन्दा करिब 20 वर्ष अगाडि के भएको रहेछ भनेदेखि प्रधानमन्त्री थिए शेरबहादुर देउबा, अर्थमन्त्री थिए स्वर्गीय भरतमोहन अधिकारी जो एमालेका थिए। अब गभर्नर नियुक्तिमा भरतमोहन अधिकारीको इन्ट्रेस्ट के थियो? डाक्टर युवराज खतिवड़ालाई गभर्नर बनाउने, जो त्यति बेला कार्यकारी निर्देशक थिए राष्ट्र ब्याङ्कको। शेरबहादुर देउबा के चाहन्थे त? विजयनाथ भट्टराईलाई गभर्नर बनाउन चाहन्थे। विजयनाथ भट्टराई चाहिँ डेपुटी गभर्नर थिए, जो अहिले सिफारिस समितिका सदस्य थिए, राजीनामा दिए। अब यो विषयमा के भयो त? सिफारिस समिति बनाइयो। सिफारिस समितिले 3 जनाको नाम सिफारिस गर्यो। त्यो 3 जना मध्ये पनि पहिलो नम्बरमा सिफारिस गरिएको नाम थियो डाक्टर युवराज खतिवड़ाको, जो कार्यकारी निर्देशक थिए, मैले भनिहालेँ। त्यसपछि पार्थिवेश्वर तिमल्सिना र विजयनाथ भट्टराई। पछि प्रधानमन्त्री शेरबहादुर देउवाले मन्त्री परिषदको कार्यालयले के गर्यो त भन्दाखेरि महान्यायाधिवक्तासँग राय माग्यो, यो कार्यकारी निर्देशकलाई चाहिँ गभर्नर बनाउँदाखेरि केही कानुनी अडचन हुन्छ कि हुँदैन, पछि समस्या आउँछ कि आउँदैन भनेर राय माग्यो। किनकि राष्ट्र ब्याङ्क ऐनमा एकजना डेपुटी गभर्नरलाई त सिफारिस गर्नै पर्ने गभर्नर सिफारिस समितिले भन्ने प्रावधान छ, तर यो कार्यकारी निर्देशकको विषयमा चाहिँ के त भन्ने कुरा स्पष्ट रूपमा त्यहाँ छैन। महान्यायाधिवक्ताको कार्यालयले के जवाफ पठायो त प्रधानमन्त्रीको कार्यालयलाई भने त्यो चाहिँ राष्ट्र ब्याङ्क ऐनले परिकल्पना गरेको छैन कार्यकारी निर्देशकलाई गभर्नर बनाउने कुरा, त्यसैले त्यो चाहिँ कानुन सम्मत हुने देखिँदैन भनेर पठाइदियो त्यो बेहोरा। अब त्यो त नजिरको रूपमा रह्यो अहिले। त्यसैले यदि गुणाकर भट्टलाई गभर्नर बनाउने हो भने राजीनामा चाहिँ उनको स्वीकृत हुनै पर्यो। राजीनामा स्वीकृत भएपछि उनी अब कार्यकारी निर्देशक रहेनन्, उनी एकजना अर्थशास्त्री र जुन त्यहाँ क्राइटेरिया तोकिएको छ ऐनमा त्यो क्राइटेरिया पुरा गरेका एकजना चाहिँ लब्ध प्रतिष्ठित व्यक्तित्वको रूपमा उनी हुने भए, जसलाई गभर्नर नियुक्त गर्न सकियो, सिफारिस गर्न पनि सक्यो सिफारिस समितिले। त्यो कुरा छ। अब यदि यो काङ्ग्रेस र एमालेको बिचमा कुराकानी मिल्यो, विशेष गरी देउबा र ओलीको बिचमा कुराकानी मिलेको हो भने के हुन्छ त? अब बस्ने मन्त्री परिषदको बैठकले जो विजयनाथ भट्टराईले राजीनामा दिए उनको ठाउँमा पूर्व गभर्नर एकजना त नियुक्ति गर्नु पर्यो। यदि कुराकानी मिल्यो भनेदेखि काङ्ग्रेस निकटका पूर्व गभर्नर आउने भए, डाक्टर चिरञ्जीवी नेपाल आउलान् कि त डाक्टर तिलक रावल आउलान्। अहिले उपलब्ध पूर्व गभर्नर यिनै हुन् काङ्ग्रेस निकटका। तर यिनीहरूको ठाउँमा फेरि सत्येन्द्र प्यारा श्रेष्ठ, महाप्रसाद अधिकारी, युवराज खतिवडा आउन थाल्यो भने चाहिँ फेरि यी त एमाले निकटका व्यक्तिहरू भए, त्यसले पनि अलिकति संशय गर्ने ठाउँ रहन्छ। तर सम्भावना चाहिँ कम छ फेरि, किनभनेदेखि भर्खरै निवर्तमान भएका गभर्नर महाप्रसाद अधिकारीलाई त्यो सिफारिस समितिमा राख्दाखेरि के हुन्छ त भनेदेखि त्यहाँ चाहिँ उनी भर्खरै राष्ट्र ब्याङ्कबाट बाहिरिएको अवस्था र दुईजना डेपुटी मध्ये एकजनालाई त सिफारिस गर्नै पर्ने अवस्था। अब उनले त त्यहाँ के गर्न सक्ने भयो त? आफ्नो स्वार्थको आधारमा जो उनीसँग नजिक थिए उनको कार्यकालमा उनले भर्खरै छोड्दै गरेको अवस्थामा त त्यहाँ त कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुने भयो नि त उनको। त्यसैले उनलाई राख्दा अलिकति नैतिक रूपले पनि राम्रो देखिँदैन। र महाप्रसाद अधिकारीले त डेपुटी गभर्नर निलम ढुङ्गाना भन्दा बमबहादुर मिश्रलाई चाहिँ अगाडि बढाउन सक्ने सम्भावना पनि छ, त्यो खालको चर्चा परिचर्चा पनि छ फेरि। त्यसैले यिनको सम्भावना कमै छ। डाक्टर युवराज खतिवडा अहिले प्रधानमन्त्रीका विकास सल्लाहकार छन्, आर्थिक सल्लाहकार छन्, यिनलाई पनि त्यो सिफारिस समितिमा नराखिएला सम्भवतः। र अर्को कुरा चाहिँ सत्येन्द्र प्यारा श्रेष्ठ यी बिरामी छन्, अशक्त छन्, यिनको पनि सम्भावना छैन। त्यसैले यी काङ्ग्रेस निकट गभर्नर नै सिफारिस समितिमा आउन सक्ने सम्भावना छ। विजयनाथ भट्टराई पनि काङ्ग्रेस निकट नै हुन्, किनकि त्यति बेला मैले भनिहालेँ प्रधानमन्त्री थिए शेरबहादुर देउवा, उनको इन्ट्रेस्टमा चाहिँ विजयनाथ भट्टराईलाई गभर्नर बनाइएको अवस्था हो त्यो बेलाको कुरा 20 वर्ष अगाडि। अब निष्कर्ष स्वरूप यी सबै कुरा मैले जुन गरेँ अहिले, यो सबै बेली बिस्तारै सबै घटनाहरूको निष्कर्ष चाहिँ के त? यदि यो सत्ता समीकरण अघि बढ्ने हो भने अब के हुन्छ त? राजीनामा स्वीकृत हुन्छ, मैले अघि नै भनिहालेँ, गुणाकर भट्टको राजीनामा स्वीकृत होला। त्यसपछि अर्को कुरा चाहिँ यी काङ्ग्रेस निकटका गभर्नर, पूर्व गभर्नर चाहिँ सिफारिस समितिमा आउलान्। त्यसरी कुराकानी अघि बढ्दै जान्छ। सर्वोच्चले त्यो कुरामा अदालतले प्रक्रिया अगाडि बढाउन थाल्ला। यसरी हुन्छ भनेदेखि चाहिँ यो सत्ता समीकरण अगाडि बढ्छ भनेर हामी विश्लेषण गर्न सक्छौँ। तर यी कुराहरू भएनन्, अझै पनि यसमा चाहिँ भाँजो नै हाल्ने काम भयो भने केही दिनपछि केही समयको अन्तरालमा घटनाक्रमले अर्कै रूप पनि लिन सक्छ। यो विषयलाई चाहिँ लगानीकर्ताहरूले एकदमै सूक्ष्म रूपमा हेर्नु जरुरी छ। दर्शकवृन्द, अब अर्को प्रसङ्ग जोडिएकै कुरा हो यो। बाई the way, सरकार परिवर्तन भए के त? अहिलेको जुन काङ्ग्रेस एमाले सम्मिलित सरकार छ त्यो परिवर्तन भयो। अब अहिलेको सम्भावना के देखिन्छ भने परिवर्तन भएको अवस्थामा काङ्ग्रेस नेतृत्वको सरकार बन्न सक्छ। चर्चा परिचर्चा पनि के गरिएको छ भने भारतको चाहना चाहिँ शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउने, त्यसमा माओवादीले सपोर्ट गरिहाल्छ, मधेस केन्द्रित दलहरूले पनि सपोर्ट गरिहाल्छन् र यता राष्ट्रिय स्वतन्त्र पार्टी त सरकारमा कतिखेर जाउँ भनेर बसिरहेको अवस्था हो। त्यसैले नयाँ सत्ता समीकरण बनाउन गाह्रो छैन भन्ने चाहिँ बुझाइयो। त्यो अवस्थामा के त? त्यो अवस्थामा पनि हुने खासै केही चाहिँ देखिँदैन, किनभने हिजोको दिनमा यी सबै सत्तामा गएकै पार्टीहरू हुन्, यी सबै पार्टीका कोही न कोही अर्थमन्त्री बनेकै छन् र यी पार्टीका अर्थमन्त्रीहरू बन्दै गर्दा पनि सेयर बजार जब बुलिस ट्रेन्डमा थियो बढेकै अवस्था थियो, बियरिस हुँदाखेरि जो आए पनि घटेकै अवस्था हो। त्यसैले कुनै उल्कामाथि अचम्म हुने चाहिँ देखिँदैन। यो विषयलाई चाहिँ एकदमै नजिकबाट मनन गर्नु जरुरी छ सूक्ष्म रूपमा, किनकि मैले अघि नै भनिहालेँ अहिलेकै सरकारले पनि अहिलेकै अर्थमन्त्रीले पनि गरेको चाहिँ के हो त? न कुनै नीतिगत परिवर्तनहरू गरिएका छन्, न सेयर बजार सम्बन्धी कुनै ठोस कामहरू गरिएका छन्। त्यसैले यो विषयमा चाहिँ त्यस्तो आतङ्कित हुनुपर्ने चाहिँ खासै देखिँदैन। यो विषयलाई पनि गम्भीर रूपमा मनन गर्नुपर्ने देखिन्छ। दर्शकवृन्द, अब अर्को प्रसङ्ग, ब्याङ्क वित्तीय संस्थाहरूको विशेष गरी कमर्सियल ब्याङ्क, विकास ब्याङ्क, फाइनेन्सहरू र केही माइक्रो फाइनेन्सहरूको पनि तेस्रो त्रैमासको वित्तीय विवरणहरू सार्वजनिक भइसकेका छन्। यहाँ म वाणिज्य ब्याङ्कहरूको, कमर्सियल ब्याङ्कहरूको वित्तीय विवरणको बारेमा चर्चा गर्दैछु। बजारको चिरफार.कममा गएर तपाईँहरूले सबै कुराहरू हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ जुन यो रातो लगाइएको छ त्यो भनेको नाफा अघिल्लो सालको तुलनामा घटेको र जुन यो सेतो छ त्यो चाहिँ नाफा बढेको। तपाईँ हेर्न सक्नुहुन्छ Nobel bank, Nepal investment mega bank, global IME bank, Everest bank, Nepal bank, NMB bank, Prabhu bank, Sanima bank, Laxmi sunrise bank, Nepal SBI bank, Machhapuchhre bank, यिनीहरूको नाफा बढेको छ। नेपाल ब्याङ्कको त 2032% नाफा बढेको छ। अरू ब्याङ्कहरूको पनि नाफा बढेको अवस्था छ, तर कतिपयको नाफा भने घटेको छ, जस्तै प्राइम, स्ट्यान्डर्ड, एग्रिकल्चर, सिद्धार्थ राष्ट्रिय वाणिज्य bank, citizens bank, Himalayan bank, Kumari bank, NIC Asia bank, यिनीहरूको चाहिँ नाफा घटेको अवस्था छ। समग्रमा वित्तीय विवरण सन्तोषजनक नै छ र बिस्तारै वित्तीय विवरणमा सुधार हुँदै जान सक्ने किसिमको अपेक्षा पनि गर्न सकिन्छ र वित्तीय विवरण सुधार हुँदै गएसँगै सूचीकृत कम्पनीहरूको पर्फर्मेन्स राम्रो हुँदै गएसँगै त्यसले बजारमा पनि राम्रै प्रभाव पार्न सक्ने आकलन चाहिँ गर्न सकिन्छ। दर्शकवृन्द, प्राविधिक रूपमा हेर्दा चाहिँ कस्तो देखिन्छ त, टेक्निकल्ली कस्तो देखिन्छ त? यो नेप्सेको डेली चार्टमा छु म यति बेला र जुन एउटा ट्रेन्ड लाइन छ त्यो ट्रेन्ड लाइन चाहिँ यो जुन ट्रेन्ड छ यो ट्रेन्ड लाइनलाई चाहिँ नेप्सेले ब्रेक गरिसकेको अवस्था हो। र अर्को एकदमै महत्त्वपूर्ण मेजर ट्रेन्ड लाइन छ यहाँनिर। र अब यदि बजार यहाँबाट माथि जाने क्रममा 2700 भन्दा माथि बस्दैन भने, बस्न सकेन भने, र अहिले त 2670 भन्दा माथि, पहिलो कुरा 2670 भन्दा माथि बुलिस क्यान्डल बन्नु आवश्यक भयो र 2700 भन्दा माथि सस्टेन हुन्छ भनेदेखि यो सप्लाईको जोन छ 2730-40 आसपासको, यसलाई ब्रेक गरेर माथि बस्छ भने बजारले चाहिँ यहीँबाट अपवर्ड मोमेन्टम बजारमा सुरु हुन सक्ने देखिन्छ। तर त्यसो भएन भनेदेखि केही गिरावट आउन सक्छ बजारमा र 2600 को आसपासमा एकदमै स्ट्रङ र यो 200 दिनको मुभिङ एभरेज जुन छ अहिले यो डाइनामिक, यो चेन्जेबल हुन्छ, 2600 को आसपास भनौँ एकदमै महत्त्वपूर्ण सपोर्टको जोन हो। अहिले 2658 नेप्से सूचक छ, त्यसैले 2600 को त्यो राउन्ड फिगरमा 2600 आसपास 10-20 अङ्क तलमाथि होला, त्यो चाहिँ एकदमै महत्त्वपूर्ण सपोर्टको बिन्दु हो अहिलेको लागि। र विशेष गरी धेरै सेक्टरहरू, अधिकांश सेक्टरहरू तल आइसकेको अवस्था छ र केही सेक्टरहरू मात्रै ट्रेन्डिङ छन् अहिले। र यस्तो खालको बजार, यो साइडवेज बजार भन्न सकियो यसलाई, र साइडवेज बजारमा कम्पनी केन्द्रित, स्क्रिप्ट केन्द्रित भएर, सेक्टर फोकस्ड भएर पर्फर्म भइरहेको छ मार्केटमा। त्यस्तो अवस्थामा त्यसरी नै सेक्टर फोकस्ड भएर, स्क्रिप्ट कम्पनी फोकस भएर चाहिँ ट्रेड गर्नु, इन्भेस्ट गर्नु उपयुक्त हुने देखिन्छ। यो कुरालाई पनि विशेष गरी ख्याल गर्नुहोला। दर्शकवृन्द, आजको एपिसोड यहाँहरूलाई कस्तो लाग्यो कमेन्टमा गएर मजाले लेख्न सक्नुहुन्छ। तपाईँका सल्लाह, सुझाव, प्रतिक्रियाहरूको हामी सधैँभरि स्वागत गर्छौँ। बजारको चिरफारलाई सब्सक्राइब गर्न अनुरोध गर्दै आजको यो विशेष एपिसोडबाट चिरफार युनिट, म बसन्त पाण्डे बिदा चाहन्छौँ। नमस्कार। सुपर पर्फर्मरको नयाँ सेसन हामी सुरुवात गर्दैछौँ। नेपालको सेयर मार्केटमा कसरी सुपर पर्फर्मर बन्ने त? अर्थतन्त्रको विश्लेषण, विशेष गरी नेपाल राष्ट्र ब्याङ्कले लिने पोलिसीहरू, मोनिटरी पोलिसीको अध्ययनबाट कसरी अब मार्केटको मुभ कस्तो हुनसक्छ भन्ने कुरा थाहा पाउने त, त्यो कुरा र सुपर पर्फर्मिङ स्टकहरू छान्ने टेक्निकल अप्रोच, त्यसको फन्डामेन्टल अप्रोच, माइन्डसेटको कुरा र महत्त्वपूर्ण पाटो एक्जिक्युसनको कुरा, यो सबै पाटोहरू समेटिएको 10 दिनको सेसन हामी सुरुवात गर्दैछौँ। बिगिनर साथीहरूको लागि यो सेसन होइन, जसले सेयर मार्केटलाई, नेपालको सेयर मार्केटलाई केही समयदेखि हेर्दै आउनु भएको छ, मार्केटमा ट्रेड इन्भेस्ट गर्दै आउनु भएको छ, चार्टको नलेज पनि छ केही हदसम्म, बजारको फन्डाहरूलाई पनि धेरै बुझिसक्नु भएको छ, तर पनि बजारमा कमाउन चाहिँ सकिएको छैन। त्यस्तो साथीहरूको लागि हो यो सेसन। जसले यो सेसन लिनुभएको छ पहिला, उहाँहरूको एकदमै राम्रो प्रतिक्रिया छ, फिजिकल पनि छ, अनलाइन पनि छ। अझै डिटेल बुझ्नको लागि तपाईँले डिस्क्रिप्सन रहेको वाट्सएप नम्बर, त्यहाँ लिङ्क पनि छ, त्यसमा क्लिक गरेर र फोन गरेर पनि अझै धेरै बुझ्न सक्नुहुन्छ यो सेसनको बारेमा।